ढोरपाटन शिकार आरक्ष नजिकै पर्ने लुलाङ गाविस स्थित गुर्जाघाटमा सरकारी निकायको उपस्थिति शून्य छ। स्वास्थ्य, शिक्षा, संचार, सडक, विद्युत लगायतका सुविधाको पहुँच नभएको यो स्थानमा खेतीपाती र घडेरीका नाममा अन्यत्रबाट आएर सरकारी जग्गा अतिक्रमण गर्ने क्रम बढेको हो। ढोरपाटन शिकार आरक्ष नजिक भएको सडक सुविधा विस्तार हुने क्रममा रहेको पर्यटकीय सम्भावना तथा प्रशस्त खेतीयोग्य जमिन र चरन क्षेत्र भएकोले गुर्जाघाटको सार्वजनिक भूमिमा यतिबेला विभिन्न क्षेत्रका मानिसले दृष्टि लगाउन थालेका छन्। सदियौंदेखि गुर्जाघाटमा बसोबास गर्दै आएकाहरूले लाल पूर्जा लगायत सेवा सुविधा पाउन नसकेको अवस्थामा अन्य ठाउँबाट आएर सार्वजनिक जग्गा आफ्नो बनाउन खोज्ने प्रयास तीव्र भइरहेको स्थानीयको भनाइ छ।
बिर्सिनै नसक्ने भइयो क्या यो ठाउँमा।
जस्तै अब यो जग्गा त सबै राज्यको होइन, राज्य आए यहाँ नबस भन्ने त्यस्तो त छैन।
हजुर, छैन छैन त्यो त।
यहाँ कति जति घरधुरी हुन्छ तपाईँहरू?
हामी घर छौँ 7-8 पनि जग्गा नै हो बसिआएको हुनाले अब आरक्षले नि कब्जा गर्छ होइन। ल।
गुर्जाघाटमा बागलुङको ढोरपाटन, बोबाङ, म्याग्दीको गुर्जा, लुलाङ, मुना, ताकम लगायत ठाउँबाट गएका करिब 65 घर परिवारले बर्खा जमिनमा आलु खेती र पशुपालन गर्न 7 महिना अस्थायी बसोबास गर्छन्। हाल 50 देखि 60 वटासम्म घर तथा गोठ रहेको गुर्जाघाटबाट सुकुम्बासी समाधान आयोगमा सुकुम्बासीको प्रमाणपत्र प्राप्तिका लागि 250 जना भन्दा धेरैको निवेदन परेको थियो। गुर्जाघाटमा बसोबास गर्दै आएकाले निवेदन दिनु स्वाभाविक भए पनि त्यहाँ बसोबासै नगर्नेले समेत गाविस मार्फत सिफारिस बनाएर निवेदन दिएको पाइएको छ।
गुर्जाघाट जलजला दुवै क्षेत्रमा चाहिँ त्यहाँ मुना र ताकम गाविसका मान्छेहरू धेरै बसिरहेका छन्। त्यो ताकम गाविसका र उसको परम्परादेखि उनीहरूको ओडारहरू गोठहरू रहेछ, त्यो भएको हुनाले उनीहरू चाहिँ बसिआएका छन्। लुलाङ गाविसले खास त्यसलाई बस्न दिएको छैन र लुलाङ गाविसले पनि त्यो हाम्रो मात्र हो, उनीहरूको होइन भन्न पनि सकेको छैनन्।
60 भन्दा धेरै घरधुरी नभए पनि 250 भन्दा धेरै मानिसको सुकुम्बासी समस्या समाधान आयोगमा निवेदन पर्नुले पनि गुर्जाघाटप्रति मानिसहरू लालायित छन् भन्ने पुष्टि गरेको छ। प्रशस्त मात्रामा आलु खेती र घुम्ती रूपमा पशुपालन हुने गुर्जाघाट डोल्पा, रुकुम र बागलुङ जिल्लाको नाका भएका कारण भविष्यमा व्यापारिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थल बन्ने देखेर चलखेल बढेको स्थानीयको भनाइ छ। त्यसैले गुर्जाघाटमा अव्यवस्थित बसोबासको समस्या समाधान गरी सार्वजनिक जमिन अतिक्रमण रोक्न राज्यका निकायको समयमै ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।